सरल गर है। अब यहाँनिर के भनेको छ भन्दाखेरि क नम्बरमा हेर्नुहोस् त, सजिलो छ है यो चाहिँ। 2 4 7 1 3 14, केही पनि छैन यहाँनिर, घटाउ भनेको मात्र भयो है, घटाउने मात्र काम छ, अरू केही पनि गर्नुपर्ने छैन। अब यसको लागि पहिला हामीले के गरौँ, यो मिश्रित भिन्नलाई सरल भिन्नमा परिवर्तन गरौँ। 7ले पहिला 2लाई गुणन गर्ने प्लस 4 भाग 7, के भयो त यहाँनिर 7ले 2लाई गुणन गर्ने अनि यहाँबाट आएको गुणनफल, यतिबाट आएको गुणनफल चाहिँ हामीले योसँग लगेर जोड्ने भयौँ र हाम्रो तलपट्टि हरमा चाहिँ यही नै हुने भयो है। माइनस 14 गुणन 1 प्लस 3 भाग 14 भने कति भयो त 7 दुना 14 4 18 बाई 7 माइनस 17 बाई 14 भनेको कति हुने भयो त? अब हेर्नुहोस् त, यिनीहरू के भयो, असमान भिन्न भयो, असमान हर भयो है, असमान हर। यहाँनिर हरहरू फरक फरक छन् भनेपछि एउटै बनाउनु पर्यो। 7लाई 14 कसरी बनाउन सकिन्छ भन्दाखेरि 7लाई 14 बनाउन हामीले गुणन 2 गर्न सक्छौँ, 18 दुना र 7 दुना। यो माथि चाहिँ किन गरेको भन्दा हरमा गुणन 2 गरिसके पछाडि हामीले अंशमा पनि गुणन 2 गर्नुपर्ने हुन्छ। माइनस यो भने कति आयो, 18 दुना 36 बाई 14 भने कति हुने रहेछ त, 15 भाग 14। यो कसरी हुन्छ भन्नुहुन्छ भने हरहरूलाई एकै ठाउँमा 14 नै लेख्नु पर्यो अनि 36 माइनस 17 भनेको कति हुन्छ, 36 माइनस 17 भनेको यति त हुँदैन होला, 19 हुन्छ कि जस्तो लाग्छ है, 19 चाहिँ हुन्छ है। ल यो भयो। यो भइसके पछाडि अब अर्को प्रश्न हल गरौँ। अर्को प्रश्नमा चाहिँ हामीलाई यस्तै खालको छ। अर्को प्रश्नमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ आफ्नो किताबमा, यहाँनिर पनि हामीले त्यही घटाउने गर्नुपर्ने हो। प्रश्न के छ ख नम्बरमा, 13 1 र 4 माइनस 9 1 र 12 भनेको के भयो, 4 गुणन 13 प्लस 1 भाग 4 नै हुने भयो, माइनस 12 गुणन 9 जोड 1 भाग 12 नै हुने भयो। अब कति हुन्छ यो भनेको 13 13 चौको कति 42 52 हुन्छ है, 52 53 लेखाउन सिधै 53 है, माइनस 108मा 1 109 बाई 12। अब यसलाई हामीले के लेख्न पाइएला त, अब यहाँनिर एउटा 4 छ एउटा 12 छ, हर त भिन्न भिन्नै भयो, छुट्टा छुट्टै भयो भने पछाडि के गर्नुपर्ने भयो त, हर एउटै बनाउन 4लाई 12 बनाउनको लागि हामीले गुणन 3 गर्न सक्छौँ भने पछाडि 53 गुणन 3 र 4 गुणन 3 माइनस 109 बाई 12 भनेको 53 गुणन 3 भनेको कति हुन्छ, 53 गुणन 3 भनेको चाहिँ 159 हुन्छ है। यो तपाईँहरूले आफूले गर्नुहोला है। कति आयो त, 50 आयो है, होइन सिधै नगरौँ होला। 50 भाग 12 आयो। यसरी हामीले हल गर्ने गरिन्छ है। ल यो भइसके पछाडि अर्को प्रश्न हेर्नुहोस् त। अर्को प्रश्नमा पनि यस्तै घटाउनै सोधेको छ हामीलाई, त्यस्तो केही पनि गाह्रो कुरा छैन यसमा है। तपाईँहरूले यो कुरा पनि सजिलै गर्न सक्नुहुन्छ, ठ्याक्कै ऐको जस्तै नै गर्ने हो। ल हेरौँ है त। र यहाँनिर तपाईँहरूले यस्तो पनि गर्न सक्नुहुन्छ है, 25 दुना 50 र 6 दुना 12 भनेपछि 25 बाई 12 पनि यसलाई हामीले लेख्न सकिन्छ, ए 25 बाई 6 पनि लेख्न सकिन्छ। अब ग नम्बरमा के भनेको छ, ल अब यो भनेको के हुने भयो त, 85 गुणन 5 जोड 4 बाई 5 माइनस 20 गुणन 15 जोड 11 बाई 15 भनेको के हुन्छ त? 85 गुणन 5 भनेको कति हुन्छ? यो तपाईहरुले गुणन गरेर हेर्नु है, मैले त सिधै सिधै लेख्न सक्छु, तपाईहरुलाई गाह्रो हुन पनि सक्छ। फेरि यो भनेको 300 भनेको कति आयो त? अब 5लाई 15 बनाउन के गर्न सकिन्छ होला? 5लाई 15 गराउन गुणन 3 गर्न सकिन्छ होला। भनेको 429 गुणन 3 अनि 5 गुणन 3 माइनस 311 भाग 15 भनेको कति कति हुने भयो? 429 गुणन 3 भनेको 27 8 12 15। अब 15 15 भने पछाडि त यो त के भयो? समान हार भयो। समान हर भइसके पछाडि माथिकोलाई मात्र हामीले के गर्छौँ? अंशलाई मात्र घटाउँछौँ। अंश घटाउँदा यो कति हुने रहेछ त? यसमा 311 घटाउँदाखेरि 976 हुन्छ है। यो हिसाब से गर्नु होला। 15 भनेपछि हाम्रो उत्तर कति आयो त? 976 भाग 15। अब अर्कोमा जाउँ। घ नम्बर के भनेको छ? 26। ल पहिला सुरुमा हेर्नुहोस् है, यहाँनिर तपाईहरुले यसलाई मिश्रितमा छ, यसलाई सरल बनाउनु पर्यो। 13 र 87 गुणन गर्ने प्लस 3 भाग 13। तर यस्तो पनि गर्न सकिन्छ, यो गुणनको हामी झन्झट नलिउँ है। यस्तो धेरै धेरै सङ्ख्या आयो भने चाहिँ हामीले यसलाई खोलौँ। के गरौँ भन्दा यसलाई चाहिँ हामीले यस्तो गरौँ है। यस्तो धेरै धेरै सङ्ख्या आयो भने चाहिँ धेरै टेन्सन नलिने, यसरी डाइरेक्ट खोलिदिने बरु है। अब माइनस लेखिहालियो, यसलाई चाहिँ कोष्टकमा राख्ने, फेरि कोष्टकमा राख्न चाहिँ नबिर्सिने। यहाँ चिन्हका केही नियमहरू हुन्छन्, हो त्यो कुरा चाहिँ बिर्सिनु हुँदैन है। चिन्हको नियमहरू ख्याल गर्नु पर्यो। यो माइनसले प्लसलाई यहाँनिर मल्टिप्लाई गुणन गर्दाखेरि यो के हुने भयो? माइनस नै हुने भयो। र माइनसले प्लसलाई गुणन गर्दा यहाँ पनि माइनस नै हुने भयो। यति कुरा ख्याल गरियो भने अरू कुराहरू त हामीले सजिलै रूपमा गर्न सकिन्छ। ल अब यो दुईटाको काम गर्नुपर्दा 87 माइनस 37 भयो भनेको 87 माइनस 3 बाई 13 यो भनेको के हुन्छ? 50 प्लस 3 बाई 13, 13लाई 26 बनाउन गुणन 2, तल गुणन 2 भएपछि माथि नि गुणन 2, 50 प्लस 50 प्लस 1 बाई 26, 1 बाई 26। अब हेर्नुहोस् त यहाँनिर के छ, यहाँनिर अंश हरभन्दा सानो छ। अंश हरभन्दा सानो भयो भने हामीले यसरी राखिएको पूर्ण सङ्ख्या र भिन्नलाई एकै ठाउँमा मिश्रित भिन्न बनाएर लेख्न सकिन्छ, बुझिन्छ है। ल अर्को प्रश्न हेर्नुहोस्, ङ नम्बर हेर्नुहोस् त, माइनस। ल अब हेरौँ है त, यो भनेको के हुने भयो त? यो भनेको चाहिँ अब यो अलिकति ठुलो सङ्ख्या छ, गुणन गर्न गाह्रो हुन्छ भनेर मैले के गराइदिएँ त, यसलाई 18 जोड 7 बाई 8 बनाएँ, माइनस यसलाई चाहिँ के बनाएँ त 6 जोड कोष्टकमा राख्नुपर्छ। अब 18 प्लस 7 बाई 8 माइनस 6 माइनस है, किनकि यहाँनिर माइनस हुन्छ। अब के गर्न सकियो, 18 र 6, 18मा 6 घटाउँदा 12 प्लस 7 बाई 8 माइनस, अब हामीलाई के थाहा छ त, यिनीहरू त असमान भिन्न छन्, असमान के अरे असमान हर भएपछि हामीले समान हर बनाउन 8लाई 40 बनाउन सकिन्छ, 8 पञ्चे 40 हो नि त, त्यसैले 7 बाई 8 गुणन 5 गर्दा 40, तल गुणन गरे पछाडि माथि पनि गुणन गर्ने।
भने के हुने भयो त? 35 भाग 40 भने कति भयो? 2 भयो। यसलाई के लेख्न सकिन्छ? 2 भने पछाडि 2 एकन 2 20 दुना भने पछाडि 12 प्लस, अब हेर्नुहोस् त यो पूर्ण सङ्ख्या यो भिन्न, दुईटालाई मिलाएर हामीले मिश्रित सङ्ख्यामा लेख्न सकिन्छ यसरी है। यसरी हल गर्न सकिन्छ। अब यो जोड घटाउ घटाउसम्मका कुराहरू तपाईहरुले यसरी नै हल गर्नुहोला। यहाँनिर सरलका केही प्रश्नहरू सोधिएका छन्, यी सरलका प्रश्नहरूतिर चाहिँ म तपाईहरुको यहाँको सरलको प्रश्नहरू चाहिँ हल गरिदिन्छु। यो 6 नम्बरको चाहिँ एउटा घटाउनै छ, त्यो घटाउमा मैले धेरै उ गरिनँ है त। ल ल यो चाहिँ 6 नम्बरको प्रश्न हेर्नुहोस् त के भनेको छ। 6 नम्बरमा माइनस, अब यसमा चाहिँ कस्तो हुन्छ भन्दा नियम अनुसार तपाईहरुले के गर्न सक्नुहुन्छ, पहिला सुरुमा जोडको काम गर्ने, तर जोडको काम गर्दा के गर्नु पर्यो, यो चिन्हलाई ख्याल गर्नु पर्यो, कता जोड चिन्ह छ कता घटाउ चिन्ह छ त्यो कुरा ख्याल गर्नु पर्यो है। जोड चिन्ह के केमा छ, यसमा र यसमा जोड चिन्ह छ भने तपाईले पहिला सुरुमा यो दुईटाको काम गर्नुपर्ने हुन्छ, यसको र यसको काम गर्नुपर्ने हुन्छ है। अनि त्यस पछाडि बल्ल अर्कोमा जाने। अब यसको लागि हामीले एक पहिला सुरुमा त जोड चिन्हहरू भएको ठाउँलाई भएको कुराहरूलाई एकै ठाउँमा ल्याएर राख्ने अनि अर्कोलाई यता छोड्ने। अब जोड चिन्हमा चाहिँ के गर्न सकिन्छ त, हामीले सिधै यसमा पूर्ण सङ्ख्या र भिन्न बनाएर यसरी छुट्याउन सकिन्छ सिधै। यहाँनिर के भइरहेको छ भन्दा यो 1 यता आयो, यो 3/4 यहाँ आयो, यो 2 यता आयो, यो यता आयो, यसरी सिधै गर्न सकिन्छ। माइनस 5/6 भनेको के भयो, 1 र 2 जोड्दा 3 प्लस 3/4। अब यसबाट हामीले के भन्न सकियो त, यति दुईटाको काम गरौँ पहिला, 3 प्लस, अब यहाँनिर असमान हर भएको कारणले हामीले समान हर बनाउन के गर्नु पर्यो त, यसले यो बनाउनको लागि गुणन 2 गर्नुपर्छ भने पछाडि गुणन गरी हेरौँ, 1 गुणन 2, 2 गुणन 2, यो दुईटा जोड्दाखेरि के आउने भयो त, 3 गुण 3 प्लस 4 बाई 3 बाई होइन 3 प्लस 2 बाई भनेको 3 प्लस 5/4। अब यहाँनिर फेरि समस्या आयो, यो भिन्न, यो दुईटा भिन्नहरूमा के छन् त, हरहरू छुट्टा छुट्टै छन्। हरहरू छुट्टा छुट्टै भइसके पछाडि हामीले पहिलो कुरा के गर्नु पर्यो त, हरहरूलाई समान बनाउनु पर्यो। र हरहरूलाई समान बनाउनको लागि हामीले के गर्न सकिन्छ त, हरहरूलाई समान बनाउनको लागि 4 र 6 छ, न 4बाट 6 बन्छ न 6बाट 4 बन्छ है, न 4बाट 6 न 6बाट 4 भने पछाडि दुइटैको लस लिँदाखेरि जति आउँछ हो त्यति नै बनाउने दुइटैलाई। दुइटैको लस भनेको कति आउला, 12 आउला। भने पछाडि 4लाई पनि 12 बनाउने, 6लाई पनि 12 बनाउने। 4लाई 12 बनाउन के गर्नु पर्ला, गुणन 3 गर्नु पर्ला, र 6लाई 12 बनाउन के गर्नु पर्ला, गुणन 2 गर्नु पर्ला। भने पछाडि 4लाई 12 बनाउन गुणन 3 गऱ्यौँ, तलपट्टि गुणन 3 गरेपछि अंशमा नि गुणन 3 गर्ने, माइनस, ठिक छ, बुझिन्छ है। ल यो भनेको 15/12 5/12। अब यिनीहरूलाई हामीले के गर्न सकिन्छ त, सिधै यसरी राख्न सकिन्छ र यही नै हामीलाई के हो त, चाहिएको उत्तर हो है। यसरी हामीले हल गर्न सक्छौँ। अब अर्को हेरौँ, 6 ज नम्बरको के छ भन्दाखेरि प्रश्नमा चाहिँ 5 माइनस 1 के गर्न सकिन्छ त? यहाँ हेर्नुहोस् त, यो त मिश्रित भयो नि त। मिश्रित सङ्ख्यालाई हामीले पूर्ण र भिन्नमा छुट्याउन सकिन्छ। प्लस यसरी छुट्याउँदा के भयो त? मैले यो एकलाई अगाडि लेखेँ र यो भिन्नलाई यता लेखेँ। अनि त्यस पछाडि के गर्न सकिन्छ? माइनस 5/8 गर्न सकिन्छ। अब यो माइनसले भित्रपट्टि के गर्नु पर्यो? गुणन गर्नु पर्यो। माइनसले यहाँको प्लसलाई गुणन गर्दा के आउँछ? माइनस 1 आउँछ। र यो माइनसले यसलाई गुणन गर्दा माइनस 1/2 आउँछ। माइनस 5/8 त छँदैछ। भनेपछि के गर्नु पर्यो? 5 माइनस 1, पूर्ण र पूर्णलाई त हामीले काम गर्न सकियो नि त, 4। अब माइनस 1/2 माइनस 5/8 भनेको छ। यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ? यसलाई गर्ने विभिन्न तरिकाहरू छन् है। ल, म तपाईँहरूलाई यो विभिन्न तरिकाहरू यहीँनिर देखाइदिन्छु है। पहिलो तरिका के छ भन्दाखेरि 4लाई भिन्नमा बदल्ने, 4/1 माइनस यसरी गर्ने र पहिला सुरुमा यो दुईटाको काम गर्ने, यहाँबाट केही आउँछ अनि त्यस पछाडि अर्को काम गर्ने भनेको ल जस्तै 1 र 2 को काम गर्नु पर्यो, 1लाई 2 बनाउन दुना गर्नु पर्यो भनेको के भयो? 8 माइनस 1/2 भनेको 7/2। अब फेरि 2लाई 8 बनाउन के गर्नुपर्छ? चौको भनेको के हुने भयो त? यो भनेको चाहिँ 28 भनेको चाहिँ कति हुन्छ? 28 भनेपछि 23/8। एउटा यसरी गर्न सकियो। अर्को यसैलाई के पनि गर्न सकिन्छ भन्दाखेरि तपाईहरूले यो माइनसलाई र यो माइनसलाई चाहिँ के गर्न सक्नुहुन्छ? अगाडि ल्याउन सक्नुहुन्छ। दुवैबाट साझा लिएर कोष्टकमा राख्ने भनेको 4 माइनस गर्ने, यहाँ कोष्टक राख्ने, यो माइनस साझा आयो 1/2। अब यो भएको माइनस त यहाँ अगाडि आइसक्यो कोष्टकमा आउँदाखेरि त, भनेपछि बाँकी रह्यो प्लस। यस्तो पनि गर्न सकिन्छ। 4 माइनस, अब यो एउटालाई जोड्नु पर्यो, 1लाई 8सँग भने पछाडि, ए 2लाई 8सँग भनेपछि 2 चौको चौको 4/8, 4 माइनस 9/8 हुन्छ। अब यहाँनिर त यसलाई त अब अझै पनि काम त गर्नै पर्यो, यहाँबाट फुस्केको त छैन भने पछाडि 4लाई फेरि भिन्नमा बदल्ने, त्यही काम हो। 4लाई भिन्नमा बदल्न 1 राख्ने, यो भने कति हुन्छ? 4 अट्ठा गर्नु पर्यो, 1 अट्ठा गर्नु पर्यो, भने कति आयो? 32 माइनस 9/8 भनेको पनि त्यही 23/8 हो। जसरी गर्दा पनि हुन्छ है, आफूलाई सजिलो लाग्ने तरिकाले गर्नुहोला। यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ झ नम्बर। अब यसमा के गर्ने? पहिला सुरुमा तपाईँहरूले अब हेर्नुहोस् है, अघि मैले के भनेको थिएँ, यहाँनिर चिन्हलाई ख्याल गरेर जोड चिन्ह भएकोलाई एक ठाउँमा ल्याउने भनेको थिएँ। त्यो भयो एउटा तरिका। अर्को तरिका के पनि गर्न सकिन्छ भन्दाखेरि यो जोड र घटाउमा मात्र चाहिँ तपाईँले जुनलाई पहिला गर्दा पनि हुन्छ। भन्नुको अर्थ पहिला यो दुईटाको काम गर्दाखेरि पनि केही बिग्रिने होइन। ल हेर्नुहोस् है, 3, अब यतिमा मात्रै मैले के गरेँ त यिनीहरूलाई यसरी छुट्याइदिएँ है, मिश्रित थियो पूर्ण र भिन्नलाई छुट्याइदिएँ। अब 2 यो त छँदैछ। अझ यस्तो पनि गर्न सकिन्छ, ल यसलाई पनि छुट्याइदिउँ न, हामीले एकैचोटि सबै काम पनि गर्न सकिन्छ के। ल हेर्नुहोस् है, यो 3 यहाँ आयो, यो यहाँ आयो, यो यहाँ आयो, यो यतापट्टि गयो, यो यतापट्टि गयो र यो यतापट्टि गयो। अब कोष्टक खोल्दाखेरि यो माइनस साइनले यतापट्टि पनि त्यही गर्यो, घटाउ चिन्हले उतापट्टि घटाउ जोड चिन्हलाई गुणन गर्दा घटाउ चिन्ह नै आयो, घटाउ चिन्हले जोड चिन्हलाई गुणन गर्दा घटाउ चिन्ह आयो। अब यो जोड चिन्हमा त केही पनि त्यस्तो फरक पर्दैन। अब के गर्ने, 3ले 2लाई घटाएर फेरि के गर्ने, जोड 2 गर्ने, 3ले 2लाई घटाउने अनि जोड 2 गर्ने भनेको 1/4 जोड। अब जोड जोडलाई एकै ठाउँमा राख्न पनि त पाइयो नि, जोड र जोड दुईटा छन्, यिनीहरूलाई मैले एकै ठाउँमा राखेँ।
यो भनेको अब यो 3ले पहिला सुरुमा यो यति दुईटा चाहिँ सर्लक्कै काट्न सकिन्छ क्या, हामीले सिधै काट्न सकिन्छ यो दुईटा। किन भन्दा त्यही चाहिँ जोड्ने पनि 2 नै रे, घटाउने पनि 2 नै रे। यहाँबाट त अब यो दुईटालाई हेऱ्यो भने त यो त शून्य भयो नि त, बढेको पनि भएन घटेको पनि भएन, भनेपछि सिधै हामीले 3 मात्र राख्न सकिन्छ। अब यो दुईटाको काम गर्दाखेरि पहिला सुरुमा त यसलाई समान हर बनाउनु पर्यो। त्यसको लागि हामीले 2 गुणन 2 गरेर हर समान गराउन सकिन्छ। अब समान हर भइसके पछाडि के गर्नु पर्यो त? समान हर भइसकेपछि 1 प्लस 2 बाई 4 भने कति हुन्छ? 3 प्लस 3 बाई 4 माइनस 3 बाई 4। अब ख्याल गर्नुपर्ने कुरा, कुनै पनि एउटा सङ्ख्याले चाहे भिन्न होस् चाहे पूर्ण होस्, कुनै पनि एउटा सङ्ख्याले त्यही सङ्ख्यालाई घटाउँछ भने त्यसबाट के आउँछ त? सधैँ शून्य आउँछ। भनेपछि 3मा शून्य जोड्दा कति? 3 नै आयो। यसरी हामीले लेख्न सकिन्छ है। ल, यो भयो सरल गरको। अब यहाँनिर अरू प्रश्नहरू हेरौँ है त।